माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
प्रधानमन्त्री केपि शर्मा ओलिको बोली फेरियो, अब चुलो चुलोमा ग्यास होइन बिजुलीको तार आउँछ। भारतीय नागरिकलाई नेपाली नागरिकता दिन खोज्ने वडाध्यक्षसहित ४ जना विरुद्ध उजुरी। मन्त्री केशब स्थापितमाथि यौन हिंसाको आरोप। सशस्त्र प्रहरीमा ६ जना डीआईजीमा बढुवाका लागि सिफारिस। आज कोजाग्रत पूर्णिमा, रातभर जाग्राम बसेर दसैँको समापन गरिँदै। बारा जिल्लाको पचरौता नगरपालिका स्थित दुई गाउँबीच झडप। दिल्लीमा बन्धक बनाइएका 28 नेपाली महिलाहरूको उद्धार। सडक दुर्घटनामा मलेसियामा एक नेपालीको मृत्यु। भारतमा रेलले किचेर 3 वर्षमा करिब 50,000को मृत्यु। र 10,000 रन पूरा गर्ने लक्ष्यमा भारतीय क्रिकेटका कप्तान विराट कोहली।
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपि शर्मा ओलीले अबको 3 वर्षमा चुलो चुलोमा बिजुलीको तार हुने बताएका छन्। अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनले काँधमा सिलिन्डर बोक्ने युगको अन्त्य गरेर चुलो चुलोमा पाइपबाट ग्यास पुर्याउने बताएका थिए। तर यो पूरा नहुँदै उनले नयाँ नारा दिएका छन्, अब चुलोमा ग्यास पाइप होइन बिजुली तार।
विषय बनाऊ ग्यासको पाइप चुलामा भन्दा अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगिहाल्छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ नेपाल, तर दुनियाँ बदलिया बदलैछ।
भारतीय नागरिकलाई नेपाली नागरिकता दिन खोज्ने हनुमान नगर कंकालिनी नगरपालिका 14 का वडाध्यक्ष र सचिव सहित 4 जना विरुद्ध मंगलबार जिल्ला प्रशासन कार्यालय सप्तरीमा उजुरी परेको छ। नागरिकता बेच्न खोजेको आरोपमा स्थानीयवासी कपिलेश्वर यादवले वडाध्यक्ष रामनारायण यादव, वडा सचिव महेश नारायण यादव, नक्कली बाबु बन्ने बिन्देश्वरी यादव र नागरिकता लिन खोज्ने भारतीय राजाराम यादव विरुद्ध उजुरी दिएका हुन्। सन् 2017 को चर्चित सामाजिक सञ्जाल अभियान मिटु पुनः यतिबेला चर्चामा आएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा केशव स्थापितले आफूलाई यौन शोषण गरेको आरोप पत्रकार एवं अधिकारकर्मी रश्मिला प्रजापतिले लगाएकी छन्। पूर्व सञ्चारकर्मी मिना कैनीले आफूमाथि भएको दुर्व्यवहारको बारेमा नाम नै तोकेर सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। उनीसँगै सञ्चारकर्मी, फिल्मकर्मी तथा डकुमेन्ट्री मेकर सुबिना श्रेष्ठले मन्त्रीबाट यौन दुर्व्यवहार भएको पर्दाफास गरेकी छन्। यो सँगै भारतमा धेरै चर्चित कलाकार, फिल्म निर्माता र अन्य व्यक्तिलाई पनि यौन शोषणको आरोप लागिरहेको छ। यसका साथै केही दिनदेखि नेपालमा पनि यसको प्रभाव देखिन थालेको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
सशस्त्र प्रहरीका 6 जना वरिष्ठ उपरीक्षक एसएसपी, नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस भएका छन्। गृह मन्त्रालयद्वारा गठित बढुवा समितिले मंगलबार राति उनीहरूको बढुवा सिफारिस गरेको हो। समितिले डीआईजीमा प्रजाभक्त श्रेष्ठ, रामप्रकाश श्रेष्ठ, राजु अर्याल, नारायण दत्त पौडेल, सीपी गौतम र गोविन्द छेत्रीलाई सिफारिस गरेको छ। बढुवा समितिमा गृह सचिव प्रेम कुमार राई अध्यक्ष, आईजीपी शैलेन्द्र खनाल सदस्य र एआईजी नारायण बाबु थापा सदस्य सचिव रहेका थिए। आश्विन शुक्ल प्रतिपदा।
का दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेपछि समापन हुन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको हो। बारा जिल्लाको पचरौता नगरपालिका बेनौलीको नगरका दुई गाउँ बेनौली र बेलदारीका मानिसहरूबीच एक आपसमा झडप भएको छ। हातमा बाँसको भाटा दाउरा बोकेर धान खेतमा गाउँलेहरू एक अर्कामाथि हात हालाहाल गरेका छन्। झगडा नियन्त्रणमा लिन प्रहरीलाई हम्मे हम्मे भएको थियो। आकर्षक तलब सुविधा सहितको प्रलोभन दिएर खाडी मुलुक पुर्याइदिने भन्दै नयाँ दिल्लीमा बन्धक बनाइएका 28 नेपाली युवतीको उद्धार गरिएको छ। नयाँ दिल्लीको इन्द्रपुरम स्थित अभय खण्डको सृजन विहार सोसाइटीको दुईवटा फ्ल्याटमा बन्धक बनाइएका उनीहरूको सोमबार स्थानीय प्रहरीले उद्धार गरेको हो। 21 देखि 45 वर्ष उमेरका ती नेपाली महिलालाई वैदेशिक रोजगारीको गिरोहले आकर्षक तलब सहित विभिन्न प्रलोभन दिएर दिल्ली पुर्याएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। बन्धक बन्न पुगेका महिला मध्ये केही यसअघि इराक र ओमनमा काम गरेर फर्केका समेत छन्।
मलेसियामा सडक दुर्घटनामा परी एक नेपालीको ज्यान गएको छ। मलेसियाको पेनाङ राज्यमा मंगलबार राति भएको सडक दुर्घटनामा याक्थुङ चुम्लिङ समाज पेनाङ मलेसियाका वरिष्ठ सल्लाहकार दिलकुमार राई रावण राईको ज्यान गएको हो। मंगलबार राति करिब 9 बजे आफ्नो ड्युटी सकेर होस्टल फर्कने क्रममा मलेसियाको तामान सुकुन भन्ने ठाउँमा राईले चलाएको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको कारले ठक्कर दिँदा उनको घटनास्थलमै ज्यान गएको हो। भारतमा सन् 2015 देखि 2017 सम्मको 3 वर्षको अवधिमा बाटो काट्ने क्रममा रेलले किचेर करिब 50,000 जनाको मृत्यु भएको छ। रेलमार्गबाट बाटो काट्ने क्रममा 3 वर्षमै यति ठूलो सङ्ख्यामा नागरिकको मृत्यु भएको हो। भारतीय रेल सेवाले मंगलबार यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। भारत र वेस्ट इन्डिज बीचको दोस्रो एक दिवसीय क्रिकेट खेल बुधबार आजदेखि सुरु हुँदैछ। यही खेलमा राम्रो प्रदर्शन गर्दै एक दिवसीय क्रिकेटमा 10,000 रन पूरा गर्ने लक्ष्यमा भारतीय कप्तान विराट कोहली रहेका छन्। कप्तान विराटले एक दिवसीय खेलमा 9,919 रन बनाइसकेका छन् भने 10,000 रन पूरा गर्नबाट उनी मात्र 81 रनले पछि रहेका छन्। एक दिवसीय क्रिकेटमा 212 खेल खेलेका विराटको उच्च स्कोर 183 रन रहेको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा, सहकर्मी प्रवीण अधिकारी र पासाङ टी शेर्पा सहित म सङ्गीता तिमिल्सेनालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।